सम्पूर्ण भगवान रूपी दर्शकबिनहरूमा नमस्कार। म खरो खगेन्द्र। आज तपाईँहरूलाई म एउटा जिम्मा छोड्दैछु। एउटा आशाको दियो बोकेर बसेका यी वृद्ध बुवा आमाले मलाई दिएको जिम्मा तपाईँहरूलाई पनि छोड्दैछु म दर्शकबिन। आज हामी यति बेला झापाको अर्जुनधारा नगरपालिकाको प्रगति टोलमा रहेका छौँ। यो तस्बिरमा देखिएको एउटा मधुरो फोटो मेरो हातमा छ। विनोद विश्वकर्मा मलेसिया जानुभएको 20 वर्ष बितेको छ, तर 20 वर्षको बिचमा यी वृद्ध बुवा आमाले न उहाँको तस्बिर देख्न पाउनुभएको छ, न उहाँसँग कुराकानी नै गर्न पाउनुभएको छ। मात्र हरेक दिन आफ्ना आँखाका ती नयनहरूमा आँसुका साथमा यो नागरिकता लिएर बस्नुभएका बुवा आमाले आज मलाई एउटा जिम्मा दिनुभएको छ, मेरो छोरालाई जसरी पनि खोजिदिनुहोस्। म यो भिडियो मलेसियाका हरेक कुनामा काम गर्ने ती नेपाली माझमा पुगोस् त्यो आग्रह गर्न चाहन्छु। तपाईँहरूले मलेसियाका हरेक कुनाहरूमा यो देखिएको मधुरो फोटोमा देखिएका विनोद विश्वकर्मा यदि चिन्नुहुन्छ भने यो परिवारसँग सम्पर्क गराइदिनुहोस्, म त्यो भन्न चाहन्छु। अनि यो परिवारको आशाको दियो बनेका विनोद विश्वकर्मा चाँडै नेपाल फर्केर यी वृद्ध बुवा आमाको यो आँखामा देखिएको आँसु पुस्न आइपुगुन्, त्यो पनि आग्रह गर्न चाहन्छु। म यो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि यो पनि यहाँलाई भन्न चाहन्छु, आज कैयौँ ती नेपालीहरू विदेशी भूमिमा पुगेर हरेक वर्ष जसो आफ्नो परिवारसम्म आउँछन्, तर यी बुवा आमाले हरेक वर्ष आएका ती वरपरका छोराछोरीहरूलाई देखिरहनुहुन्छ, तर आफ्नो छोरो फर्केर नआएको बीसौँ वर्ष बितेको छ। हरेक वर्ष चाडपर्व आउँछ, तर चाडपर्वका बिचमा पनि आफ्नो छोरा फर्केर आउँदैन। आज विनोद विश्वकर्माका बुवा आमा प्रतीक्षामा हुनुहुन्छ। उहाँहरू मसँग हुनुहुन्छ। आज म थोरै कुराकानी जोड्न चाहन्छु। दुवैजनालाई नमस्कार।
नमस्कार।
यो तस्बिरमा देखिनु भएको जुन मधुरो फोटो छ आमा, नागरिकता रहेको छ विनोद विश्वकर्मा, तपाईँकै छोरा।
हजुर, मेरै छोरा।
आज 20 वर्ष बितेको छ।
20 वर्ष बित्यो।
20 वर्षको बिचमा तपाईँसँग न सम्पर्क छ, न कुरा छ, न फोन छ, केही छैन,
न केही छैन, केही छैन।
तपाईँलाई याद छ त्यति बेला तपाईँले यहाँबाट बिदा गर्दाखेरि, रातो टिका लगाएर बिदा गरिरहँदाखेरि, विदेश जाँदाखेरि हातमा ब्याग बोक्दाखेरि के भनेर गएका थिए छोरा?
छोरा गएको थियो नि, आमा अब म 3 वर्ष बसेर कमाएर म आउँछु भनेर गएको नि मेरो छोरा।
भनेर 3 वर्षपछि आउँछु भनेर जानुभएको छोरा
जानुभएको छोरा अहिलेसम्म छैन, अहिलेसम्म अत्तोपत्तो छैन।
अहिलेसम्म अत्तोपत्तो छैन। विदेश गएको कति महिनासम्म, कति वर्षसम्म तपाईँसँग सम्पर्क भयो, तपाईँहरूसँग सम्पर्क भयो?
हामीसँग त्यस्तै 4-5 वर्ष जस्तो चाहिँ सम्पर्क भयो, त्यहाँदेखि छैन।
के भन्नुहुन्थ्यो तपाईँको छोराले, के भन्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर भनौँ पहिले अब जाँदाखेरि अब हामीसँग खर्च थिएन, केही थिएन, बुवा पनि घरमा हुनुहुन्न थियो।
हजुर।
त्यतिखेर हामी आर्थिक अवस्था कमजोरी थियो, भइतिर दुःख थियो, पैसा हालिदियो भाइले। अनि जाँदाखेरि बुवा घरमा हुनुहुन्न थियो, छोरो गयो। त्यतिखेर यो मोबाइलको चलन पनि थिएन, कतै मोबाइल पनि निस्केको थिएन। अनि आमा हाम्रो अब केही छैन, मामाले अब कसरी तिर्छन् होला ऋण, यिनीहरूले खान्छन् होला भन्ने चिन्तित होला।
हजुर।
आमा म मामाकै नाममा पठाउँछु है पैसा,
हजुर।
मामाको ऋण तिरिसकेपछि मात्रै म घरमा पठाउँछु भनेरै गएको थियो। अनि उसको ऋण नतिरुन्जेली हामीलाई पठाएन पनि पैसा, मामाकै हातमा पठायो। कति पठायो के पठायो त हामीलाई थाहा पनि भएन। लास्टमा भरे दसैँ पनि आएको बेला थियो, त्यतिखेर पनि बुवा हुनुहुन्न थियो। अनि मेरा भाइले मेरी छोरीलाई लो अब ऋण तिरिसक्यो, अब आएका पैसा तिमीहरूका हुन्छन्, यी 3000 रुपियाँ उब्रेको छ ऋण तिरेर भनेर मेरो ठुली छोरीलाई दिएछ। अनि भाइले आएर ल है दिदी, भाइले भानिजले यति पैसा पठायो, यति ऋण थियो, साउ ब्याज गरेर यति भयो, यति तिरियो पनि भनेन मलाई, भनेन। अनि पछाडि त्यो पैसा पठाएको हप्ता 10 दिनमा फोन गरो, यहाँ पहाडी टिकाका दोकानमा फोन आउँथ्यो। अनि गएँ, अनि आमा दसैँ खर्च दिए मामाले भन्दा दिएन, यति यति अब ऋण तिरिसक्यो, अब आएको पैसा तिमीहरूको हुन्छ भनेर 3000 रुपियाँ दिएको थियो भने मैले। अनि त्यत्रो पैसा मामाले ऋणमै कटाए सबै भन्दाखेरि अब के जान्नु, मलाई थाहा छैन, अब केही नभन्नु मामालाई, सबै खातापाता मसँग छ, दिएको लिएको मसँग हिसाब छ, पछि म यहाँ आएर हिसाब गर्छु, आमाले केही नभन्नु मामालाई भनौँ। अनि हो भन्यौँ, चुपै लाग्यौँ। अनि र पनि मामा पुग्यो एकछिनमा बोल्दा बोल्दै, अनि मामा आमाहरूलाई दसैँ खर्च छैन होला, 10,000 रुपियाँ आमाहरूलाई दिनु भनौँ। छोराले मागिदियो र पनि दिएन भाइले पनि। हामी जस्तो थियो दुःख सुख दसैँ मान्यो, बस्यो, गरियो। अनि त्यहाँदेखि त्यत्तिकै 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 पछाडि अनि अब हजुरआमा खस्नुभयो। हजुरआमा खसेपछि, हजुरआमा खस्नुभन्दा बुवा बिमारी हुनुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै हजुरआमा खस्नुभयो। हजुरआमा खसेपछि अनि 13 दिन अब जुठाबाट निस्क्यौँ। जुठाबाट निस्केपछि झन् साह्रो झन् साह्रो हुनुभयो। अनि पैसा यता त्यता ऋण खोजेर लगेर दबाई गरेर ल्याएँ। अनि पछाडि उसले ऋण तिर्ने 20,000 रुपियाँ पठाइदियो। अनि छोरा अब चिन्तित नगर, म अलिक जाति भएँ, राम्रो भएँ, अब अलिक काम गर भनेर बुवाले त्यसरी बाउ छोरा बोलेपछि त्यहाँदेखि भने छैन सम्पर्क।
सम्पर्क छैन। तपाईँहरूले छोराको कमाइ कति चाहिँ खानुभयो विदेश गएर?
हामीले विदेशको कमाइ हामीले छोराहरूको भनौँ त्यस्तै 70-80 हजार रुपियाँ चाहिँ हामीले खायौँ होला, त्यति नै हो।
अब दुःख नपरिकन मान्छे कोही पनि दुःख गर्नका लागि विदेश पुग्दैन।
त्यही त
तपाईँहरू दुःखमा हुनुहुन्थ्यो, त्यसैका बिचमा छोरा विदेश पुग्नुभयो।
पुग्नुभयो
तर 20औं वर्ष भएको छ, अहिलेसम्म कैयौँ त्यस्ता दसैँ चाडपर्वहरू गएका छन् होइन? आमाको मन बुवाको मन कहाँ थामिन्छ र?
हो नि। थामिन्छ। सँगैका साथी, उसँग हिँडेका साथीहरू आउँछन्, यहाँ देउसी खेल्न आउँछन्, होली खेल्न आउँछन्, आउँदाखेरि आफ्नो मन कस्तो हुन्छ, के गर्नु,
हरेक दिन जसो वरतिर परतिरका छोराछोरीहरू विदेशबाट फर्केर आउँछन्, देखिराखिएको हुन्छ।
अब देखिराखेको हुन्छ। मेरो छोरो पनि त्यसरी नै आइदियो हुन्थ्यो नि भन्ने हुन्छ। अहिले हामीले जस्तो भए पनि दुःख सुख हामी चलेकै छौँ, गरेकै छौँ। मेरो छोरो केही नलिकन मेरो छोराको जीवै मात्रै अनुहार देखाउन मात्रै मेरो छोरो आइदिएदेखि कत्रो ऐश्वर्य हुन्थ्यो मलाई।
अहिले तपाईँको छोराको न सास छ न लास छ, केही पनि छैन, न सम्पर्कै छ।
केही पनि छैन, म सम्पर्कै छ।
के लाग्छ, कता कता छोरोले बाटो बिरायो भन्ने लाग्छ कि लाग्दैन आमा तपाईँलाई?
खै यसो सम्झेर त कहिले त जिउँदछ कि आउँछ कि कुनै वर्ष त जस्तो पनि लाग्छ। र यति हजुरहरूलाई ठुलो हुन्छ, यति कहीँबाट भए पनि खोजेर मेरो छोरो यति दाखिलो गराइदिनु भनेर हजुरलाई बिन्ती छ।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो बिचमा 20 वर्ष अगाडि उहाँलाई लाने मेन पावर पनि थिएन, कसैको माध्यमबाट गएको थियो भन्दै हुनुहुन्थ्यो। को मान्छेबाट गएको थियो?
यहाँ पठाउने मेरो भाइ हो, यहाँबाट पैसा हालिदिने नरबहादुर।
हजुर, के नाम गरिया? ए हजुर।
अनि उसलाई उहाँ पठाउने डोले हो, डोले भन्ने लिम्बू हो।
ऊ चाहिँ कहाँको मान्छे हो?
ऊ मान्छे चाहिँ यहाँकै हो, तर काठमाडौँमै बसेर फर्निचर खोलेको छ, उतै बस्छन्। ऊ धेरै वर्ष भयो उहाँ बसेको, अनि उसैले पठाएको हो।
ऊ चाहिँ पछि तपाईँको छोरा सम्पर्कविहीन भए पछाडि, सम्पर्क नआए पछाडि तपाईँहरूसँग कन्ट्याक्ट भयो कि भएन त्यो डोले भन्ने मान्छेको?
होइन, ऊ यहाँ मान्छे नै आएको थियो उसको छोरीको बिहामा। अनि आउँदाखेरि अब धेरै वर्षै भएको थियो, 6-7 वर्षै भएको थियो मेरो छोरासँग यस्तो नभएको। अनि भन्दाखेरि मैले अनि भाइ हेर्नुहोस्, यत्रो वर्ष भइसक्यो मेरा छोरासँग कन्ट्याक्ट पनि छैन, केही पनि छैन। छोराछोरीको माया भनेको सबैलाई हुन्छ, तपाईँलाई जस्तो छोराछोरीको माया लाग्छ त्यस्तै हामीलाई पनि माया लाग्छ। अब तपाईँले पठाएको मान्छे हो, तपाईँले खोजी गरिदिनुपर्छ। अब कुन मेन पावरबाट पठाएको हो, कुन कम्पनीमा पठाएको हो भन्दाखेरि मलाई मेन पावर पनि थाहा छैन, कम्पनी पनि थाहा छैन भन्नु। त कसरी मेन पावर थाहा नभई, कम्पनी थाहा नभई कसरी मान्छे पठाउनु भयो त तपाईँले भन्दाखेरि अब धेरै वर्ष भयो मैले बिर्सिसकेँ, मलाई थाहै छैन भनेर भन्नु। अनि त्यहाँदेखि त उसँग भेट पनि भएको छैन अहिले त।
बुवा, आज 20 वर्ष बितेको छ विनोद चौधरी होइन, तपाईँहरू एउटा नागरिकता छ जम्मा जम्मी।
हजुर। त्यति छ।
अहिले छोरो फर्केर आयो भने पनि एकैचोटि चिन्न नसकिने अवस्था हुनसक्छ, किनकि 20 वर्षको छोरा गएको आज 40 वर्षको हुँदाखेरि होइन।
हो त अनि 20 वर्ष भइसक्यो अनि त हजुर 40 वर्ष भयो।
के भन्नुहुन्छ यदि छोरोले यो भिडियो कहीँबाट हेरिरहेको छ भने?
यति हेरिरहेछ भनेदेखि अब उहाँदेखि अब केही उसको केही सम्पत्ति नल्याए पनि ऊ मात्रै यहाँ आए पनि हुन्थ्यो, मलाई त्यही लागिरहेको छ। मेरो छोरो चाहिँ अब आएदेखि हुन्थ्यो भन्ने त्यति छ।
बुढेसकालको सहारा
सारा त्यही त अनि बुढेसकालको सारा छोरो, जेठो छोरो, फेरि जेठो छोरो।
जेठो छोरो,
अब त्यस्तो हुँदाखेरि अनि साह्रै चित्त पनि दुख्छ नि त, अनि दिल पनि दुख्छ। अब सबैका छोराछोरी आउँछन्, ऊ आउँदैन।
अब दुईजनाको कति बेला ढल्ने हो समय
त्यो समय अब थाहा छैन,
थाहा छैन, तर यति बेला छोरा नहुँदाखेरिको अवस्था पीडा छ।
नहुँदाखेरि पीडा छ नि, त्यो कुरा पीडा छ। अब त्यति चाहिँ आइदिएदेखि हुन्थ्यो भने त्यति आश छ मलाई।
दुवैजना श्रीमान श्रीमती तपाईँहरू दुवैजना बुवा आमा होइन, आज हरेक दिन जसो छोराको पर्खाइमा हुनुहुन्छ,
हजुर। त्यसैको पर्खाइमा हुन्छ नि त। त्यसै विदेश गएको छोरो अब नमु हिँड्दाखेरि अब उसलाई मैले पठाएको पनि थिएन होइन,
विदेश गएको छोरा।
बाबु छोराको देखा भेटै नभई हिँडेका नि।
भेट्नलाई किन अनि त्यस्तो हुँदाखेरि अनि साह्रै चित्त पनि दुख्छ। अब के कस्तो छ, अब थाहाहरू केही छैन। अब आउँछ जस्तो पनि लाग्छ। अब यस्तो त होइन, अब कति मान्छेहरू हुन्छ।
भित्री आत्माले के भन्छ बुवा?
भित्री आत्माले त अब एकखेप त आउला हो जस्तो मलाई लाग्छ, त्यति छ।
यदि ऊ नआए पनि सम्पर्कमा आइदियो भने
आइदियो भने अनि त्यति अब ऊ नआए पनि बोली मात्रै उहाँदेखि र बोलेदेखि मात्रै पनि कति आनन्द हुन्थ्यो नि।
यी आँखाका आँसुहरू रोकिने थिए।
रोकिने थियो, त्यही थियो।
आमा के भन्नुहुन्छ, छोराले यदि यो भिडियो कहीँबाट हेर्दैछन् भने या मलेसियाका अरू नेपालीहरूले हेर्दै हुनुहुन्छ भने, उहाँका साथीभाइले हेर्दैछन् भने उहाँलाई के भन्नुहुन्छ?
सबै ठुलो कुरो छ।
उहाँहरूले त्यति मेरा छोरालाई सबैहरूले भेटेर चाहिँ यसरी हामीसँग सम्पर्क गराइदिए भनेदेखि ती गराइदिए पनि कति ठुलो धन्यवाद दिने थिएँ म। भरिसक्दो चाहिँ यहीँ आउन पाए मेरो 5जना छोराछोरी जम्मा भएर हाँसी मजाले हामी बस्न पाइयो भने पनि हामी सुक्खाले हामी जान्थ्यौँ होला जस्तो लाग्छ।
परिवारसँगै एकै ठाउँ बसेर
परिवार एकै ठाउँ बसेर हाँसी मजा गरेर यसो गरेर बस्न पाएदेखि कति खुसी लाग्ने थियो नि। त्यो पनि छैन, के गर्नु,
उहाँले विवाह गर्नुभएको थिएन है?
छैन, गरेको छैन। यहाँबाट यही नगरिकन गएको।
हुन्छ आमा, हामी पनि प्रयास गर्नेछौँ।
हजुर त्यति हजुरहरूलाई ठुलो यी बिन्ती मिसाएको कहीँबाट जसरी हुन्छ मेरो छोरासँग सम्पर्क गराइदिनु,
हुन्छ आमा।
यति चाहिँ हजुरहरूलाई ठुलो लाग्छ।
दर्शकवृन्द, मैले यो आँखाबाट झरेका आँसुहरूलाई धेरै लामो समयसम्म झार्न चाहिनँ, किनकि विगत 20 वर्ष अगाडिदेखि झरेका आँसुहरू अहिले पनि रोकिएका छैनन्। यो वृद्ध अवस्थामा रहेका बुवा आमालाई खुसी दिन्छु भनेर गएका विनोद विश्वकर्मा अहिलेसम्म फर्केर नआउँदाको पीडामा भौतारिरहनुभएका बुवा आमाको यो पीडा आज मैले लिएर आएको छु। म फेरि पनि भन्न चाहन्छु, मलेसियाका यी हरेक कम्पनीमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू, जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने विनोद विश्वकर्मा नाम गरेका यी व्यक्ति झापाका, झापा अर्जुनधाराका प्रगति टोलका यदि सम्पर्कमा तपाईँहरूसँग हुनुहुन्छ भने यो परिवारसम्म जोडाइदिनका लागि सहयोगी बन्नुहोला। अनि यदि सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो तल रहेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। फेरि पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो भिडियो धेरै माझ पुर्याइदिनु होला अनि ती विनोद विश्वकर्मा र यो परिवारको मिलन चाँडै होस्। हामी उहाँको खोजीमा निरन्तर रूपमा लागि नै रहनेछौँ।